दाजुले मिठो चिया ल्याइदिनु भयो। लु आँखा फुक्नु हुँदैछ। साया ठुङ्दो रहेछ त्यो बटाइले चलिरहेको रहेछ, कुरकुर बनाएको चाहिँ। त्यो अस्ति बाटो खन आज ड्युटी छैन मनोजको। सबैले टोकेर चाहिँ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि अहिले चाहिँ बिहानको ठक्कै 6:40 भइसकेको छ है र भ्लग स्टार्ट गर्दैछु है। अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है। हामी पनि सन्चै छौँ, तर सन्चै छौँ भन्दा पनि मलाई चाहिँ अलिकति अब सर्दी हल्का हल्का ज्वरो चाहिँ आउँदैछ है। अनि त्यस्तो भइरहेछ, अनि घाँटी चिलाएर चाहिँ स्याउ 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 भइरहेछ नि त है। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् होला है। यस्तै गाउँ बस्तीको भिलेज भ्लगहरू हजुरहरूमाझ साझा गर्ने गर्छु है। गाउँ बस्तीमा साग सब्जी के लाउँछ, के खान्छ, गाउँ बस्ती के छ कस्तो छ है, हजुरहरूमाझ साझा गर्ने गर्छु नि त। अनि अब आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दै जाउँ। आम्मामामामा, लु हाम्रो बदमासहरू हेर्नु त, यहाँ हेर्नु त यसरी चढ्छ है।
भाइ के गरेको? भाइको बदमास हेर्नु।
भाइको त चप्ली पनि फाटिसकेछ बिचरा।
बहिनीलाई म दिन्छु, खाँदैन बहिनी, ग्यास हुन्छ।
सानो खानु ग्यास भएर फेत्राक फेत्राक।
ग्यास हुने मान्छेहरू किन
यहाँ हेर्नु त बदमासी। खोइ नमस्ते, गुड मर्निङ यता छिटो।
नमस्ते सबैजनालाई, नमस्ते।
आम्मा यहीँ बसेर यता खोइ गुड मर्निङ। ए खानुमा व्यस्त छ नि त स्कुल जानुको लागि। ल
बाहिर पनि
कल रहेछ स्कुल जानुको लागि ठिक्क रेडी भइसक्यो। घाँटी यति साह्रो चिलाइरहेको छ कि मेरो साह्रो परिरहेछ। अब खाजा खाउँ, खाजा खाएर फेरि पानी पऱ्यो भने त घाँसमा जाँदिनँ, पानीमा भिज्नु हुँदैन, पुरा सर्दीले साह्रो परिरहेछ मलाई चाहिँ हो।
आलु पराठा छ।
अब खाजा खाने।
खोइ तिमन कता
भाइले खाजा खायो? भाइ नानी खाजा खायो? खाजा खाने है। 7 बज्नु लागिसकेको छ अहिले। नानी पनि स्कुल जाने बेला भयो अब छोरीको चाहिँ है।
नमस्ते।
तपाईँ
तपाईँ
खाजा खाएर चाहिँ भाइले खायो खाजा?
ग्रिन टी बनाइकन बोकेर कुद्दै थियो हरायो।
खायो? रोटी खाने?
घर सफा गर्नु पनि छ।
अब चाहिँ घाँस काट्नु पर्छ गाई बाख्रालाई। पानी पनि रह्यो अहिले चाहिँ, अघि चाहिँ सिमसिम आउँदै थियो। कहाँ गएको? हँ सब खेताला गएको?
हजुर।
मामा आज कहाँ फर्केको अन्त उता
बाई बाई।
अरे दुईटा चाहिँ मलाई ल।
तल उसले पठाइदिएको फामफल पठाइदिन्छु कि भन्दै थियो नि त।
दुईटा मलाई।
तल दिदीले फामफल पठाइदिनु भएको छ नि त। अनि अब चाहिँ घाँसमा गएको कि म चाहिँ खासै घाँस अब पुरै हाल्नु पर्छ बिहानको ड्युटी। आज चाहिँ यहाँ काट्छु। हिजो चाहिँ तल्लो साइडमा सबै सफा गरेँ है, काँक्राबारी पनि सफा हुन्छ। हिजो चाहिँ मजाले यहाँनिर सफा गरिदिएको नि त, टाक्टुक यहाँनिर घाँस काटेर है। यो काँक्राबारी पनि सफा हुन्छ नि त। अब चाहिँ काँक्राहरूले पनि फल्छ होला सायद है, यहाँ पनि फल्दैछ। अनि यहाँ बिचमा चाहिँ हाम्रो रोग लाग्यो काँक्रालाई है, यी फल्दैछ पनि यहाँनिर हेर्नु नि, काँक्रा फल्दैछ, कोही बाङखुटे फल्दैछ, उहाँ पनि फल्दो रहेछ, यहाँ पनि फल्दैछ। के भएको काँक्रा पनि बाङखुटे फल्दैछ त हौ। नभए त अब सिधा सिधा फल्नुपर्ने यति बेला त। बाङखुटे चाहिँ खास भने के अरे ठन्डा लाग्नु थाल्यो जस्तै बाङखुटे फल्छ नि त। अहिले चाहिँ ठन्डा चाहिँ लागेको छैन लाग्नु चाहिँ है, अहिले चाहिँ गरमै छ, गरममा चाहिँ अलिक सिधै फल्नुपर्ने। यहाँ चाहिँ बिग्रियो काँक्रा हाम्रो, यहाँ चाहिँ रोग लाग्यो हो। अनि यो तल्लो साइडमा चाहिँ हेऱ्यो भने कति मजाको भएको छ है काँक्रा। यो यहाँतिर पनि रोग लाग्दैछ, यता चाहिँ अलिक राम्रो भएको छ, यहाँतिर पनि फल्दैछ काँक्राले चाहिँ। अनि हिजो चाहिँ टाकटुक यहाँनिर सफा गरेको थिएँ नि त मैले, यहाँ मजाले सफा गरेर वरिपरि है घार जङ्गलहरू सबै सफा गरेको। झोडी भन्छ फेरि बेसी पिल्सिन्छ नि त काँक्रा, पानी बेसी आयो भने चाहिँ। आज चाहिँ अब घाँस यतै काट्छु म यहाँनिर है, सट्टै सफा गरेर सफा पनि हुने। यहाँ काँक्राबारी है, यहाँ हेर्नु नि फर्सी हाम्रो यो पुरा आएको छ, तर फर्सी चाहिँ फलेको छैन यहाँनिर चाहिँ। त्यहाँ माथि बेलायती फर्सी चाहिँ फलेको छ 3-4वटा, यहाँ पनि फलेको छ, यहाँ चाहिँ हेरेको छुइनँ मैले है। यहाँ चाहिँ काँक्रा बिग्रियो, यति मजाले थाङ्रा पनि लगाइदिएको थियो, यहाँ चाहिँ बिग्रियो। अब पहिला घाँस काटिहाल्छु म चाहिँ। रन्जु चाहिँ नानी पुऱ्याउनु गएको छ स्कुल, सानो भाइलाई है। काँक्रा चाहिँ फल्दैछ, अलिक छोटो छोटो खालको काँक्राको बिउ रहेछ यो चाहिँ, त्यहाँ पनि फल्दो रहेछ। यता चाहिँ सफा गरेर भारी पनि पुग्यो मेरो चाहिँ।
यहाँतिर पनि फल्दैछ हौ, यतातिर काँक्राको चाहिँ यो पहेँलो पत्ताहरू सबै निकालिदिनै पर्ने रहेछ हौ। निकाल्यो भने चाहिँ यसरी खुल्ला हुने रहेछ। खुल्ला भयो भने चाहिँ पिल्सिने पनि डर हुँदैन, काँक्राले पनि हावा पाउँछ। ल अब चाहिँ घाँस लिएर जाने। आम्माम, पसिनै सरी भयो। मार्कीले गर्दा चाहिँ अलिकति गरम भयो भने पसिना आइहाल्छ मेरो चाहिँ। पसिना चाहिँ पसिनै काट्नुपर्छ मार्कीमा चाहिँ। मार्कीमा चाहिँ पसिनै काटेको राम्रो राम्रो चाहिँ।
यहाँ आउन फेरि।
सागको बिरुवा पनि उम्रिआइहाल्छ बुटुटुटु भएर। त्यो तिनवटा चाहिँ अस्ति छरिदिएको है अगाडि, अनि त्यो पल्लो ड्याङमा चाहिँ पछाडि छरेको थियो, फेरि अर्कै खालको छ साग चाहिँ। पछाडि रोपेको हाइब्रिड मकै पनि दुम्सीले लडाएर मुर्कुट बनाएर चाहिँ खतम बनाएको छ दुम्सीले। यो चाहिँ पछाडि रोपेको थियो, खानुहुन्छ भनेर पोलेर मुर्कुट बनाइदिएछ। इस माथिल्लोमा पनि दुम्सीले नै सकिँदैछ। चराले खाएर यस्तो बनाइदिएछ हाम्रो मकै, चराले खाएको। दुम्सी चराले चाहिँ गरी खानै नदिने रहेछ नि त। आम्मामा, इस लडाइ लडाइ दुम्सीले यसरी खाएको छ हो। यहाँ पनि खाइदिएछ। चराले यहाँनिर हेर्नु नि फेरि यस्तो भुरभुर बनाएको छ कि आम्मामा, ए खत्तमै पारेको रहेछ नि त उही। यहाँ हेर्नु नि बनाउँछ चराले, यो पनि खाँदैछ। यहाँ पनि दुम्सीले लडाएको छ, भुरकुटै पारेछ यहाँ पनि। ऊ चराले यता हेऱ्यो भने नि आम्मामा चराले नै त्यो पनि सकेको रहेछ। यो त योहरू त नाङ्गो नाङ्गै बनाइदिएको छ, भुरकुटै बनाइदिएछ नि त हौ। ल पछाडि रोपेको मकै हो नि त, चरा दुम्सीले सबै सकिदिएछ। गरी खानु चाहिँ नदिने नै रहेछ हामीलाई चाहिँ। सागसब्जीबाट पनि अब चाहिँ मकै सबै त खाइदिन्छ नि त। आम्मामा, यो थाङ्रा पनि निकालेर तल सिँढीमा लानुपर्ने। मकै चाहिँ यस्तो बनाइदिएको छ लु, कोक्कलीले दुम्सीले खाएर चाहिँ खतम पार्दैछ नि त। अब यो बाख्रालाई घाँस मात्रै हो, के गर्नु। खोलामा पानी बनाउनु आएको पाइपहरू कता कता के गर्नुपर्ने। अस्तिको ठुलो पानीले चाहिँ यो खोला पनि यस्तो बनाइदिएको छ अन्त। आम्मामा, सबै चाप बनाइदिएको छ। पानी पनि बनाइसक्यो है। अनि अब चाहिँ हामी तल मामाहरूकोमा गएको है। मामाहरूकोमा चाहिँ कसकोमा भन्दाखेरि चाहिँ हाम्रो चाहिँ आफ्नै मामा होइन, हाम्रो चाहिँ बडाबडीको चाहिँ बडीको चाहिँ हाम्रो देमा है, देमाको चाहिँ दाजु हुनुहुन्छ नि त है। अनि हामी पनि मामै पऱ्यो अब। अनि मामाहरूकोमा चाहिँ हामी जाँदैछौँ। रन्जुको चाहिँ आँखामा अलिकति त्यो केले घोचेको थियो र रातो रातो भइरहेछ नि त है। अनि मामाले चाहिँ फुक्नुहुन्छ, खुनहरू त्यो फटाउनुहुन्छ नि त फुकेर। अनि फुक्नुको लागि जाँदैछु। रन्जु चाहिँ पछाडि पछि आउँदैछ र म चाहिँ अगाडि निक्लिँदैछु हो। अहिले दुईजना फेरि सँगै निक्ल्यो भने चाहिँ नानीहरू पनि पछ्याउँछ नि त हो। त्यसले गर्दाखेरि चाहिँ नानीहरू नपछ्याओस् भनेर चाहिँ अन्त म चाहिँ निक्लिँदैछु, रन्जु पनि आउँदैछ हो। नानी पनि पछ्याउँदै पछ्याउँदै आइ त गएछ ऊ, झुक्क्याएर जानु भन्दा भन्दा नि पछ्याएर आएछ। ओह्रालो होइन,
कति हो?
नस्पति हेलो होइन,
भोलि खेल्छ जाँदा हो।
त्यो कुहिएको के झऱ्यो लडेर भाइ पिन हिल्लै बनायो। नानी चाहिँ चिप्लेर लडेर पिन हिल्लै बनायो। यहाँ पनि इस्कुस त दामी रहेछ हौ, फलेको रहेछ इस्कुस, लड्छ फेरि चिप्लिन्छ हौ। पिन त हिल्लै बनाएको छैन। ल हिँड हिँड, के हो एभोकाडो, यसलाई भन्छ फाम्पल हो, फाम्पल खानु अऱ्यो।
बोकेको
तास न कसरी तास,
म त खानु मन परिहाल्छ नि फेरि, डल्लै खाउँ भनेको थियो कि दुइटा खाएँ।
ए त्यसरी तासेर खान्छ।
सोल सोल तासियो यस्तो गर्नुपर्छ कि एकखेप टोकौँ।
ए हो त्यस्तो रहेछ। नटोको
तपाईँले टोक्यो भने झन् खान्न नि त म त,
नटोको नि त्यसो
सर्दी लाग्छ।
म पनि टोक्छु नि।
भए सबैले टोकेर चाहिँ अब मेरो टर्न अरे नि त। मलाई चाहिँ खासै फाम्पल त मन पर्दैन कि, तर पनि मन पर्दैन खासै त। दबाई चाहिँ दबाई भन्छ है।
खासै चाहिँ म मन पर्दैन मलाई। यतातिर चाहिँ मजाको टाढो छ, हेर्नुहोस् न कस्तो दामी भ्यूहरू पनि दामी देख्छ हो। त्यति फाम्पल मिठो चाहिँ मिठो लाग्दैन मलाई, तर आज त टेस्टी भयो खानुको लागि, मजाले पाकेको पनि रहेछ नि त। ल हामी चाहिँ अब लाग्दैछौँ है, यहाँबाट सट्टै पर गएर त्यहाँ पर पर लाग्नुपर्छ, निकै तल पुग्नुपर्छ नि त मामाहरूको घर चाहिँ।
पम्पी
के रहेछ भाइ?
फर्सी
फर्सी रहेछ। आमा फर्सी फलिरहेको छ यहाँनिर चाहिँ रहेछ, बेलायती फर्सी फलिरहेको रहेछ। हेर्नु नि कति मजाको है, बेलायती फर्सी दामी फलिरहेको छ। कहिलेकाहीँ त यताको नजाराहरू पनि हजुरहरूलाई देखाउन है, गाउँ हाम्रै गाउँ हो हुनु चाहिँ हो। यतातिर चाहिँ प्रायः म आउँदिनँ, कोही कोही बेला चाहिँ आउँछु, झुक्किएर आयो भने चाहिँ हो। अनि यताको नजारा चाहिँ यस्तो छ हेर्नुहोस् है, मजाको यहाँनिर बसेको जग्गा छ हाम्रोतिर भन्दाखेरि चाहिँ एकदमै दामी खालको जग्गा छ। एक नजारा यताको भ्यू हेर्नु ल, यस्तो खालको जग्गा छ यहाँ चाहिँ मजाको बसेको दामी छ यहाँनिर। ल हेर्नुहोस् त यहाँ घरहरू छ है, यहाँ चाहिँ अलिकति पत्ला छ, यहाँ उँभो यस्तो छ। यहाँनिर चाहिँ घर अलिकति पत्ला छ हाम्रोतिर भन्दाखेरि चाहिँ, हाम्रोतिर चाहिँ अलिक बाक्लो छ, यता चाहिँ अलिकति पत्ला पत्ला गाउँहरू छ नि त। ठोक्दैन यसले,
दाँत छैन, छैन।
यो दाँत छैन हल्लो, बिचरा बुढो भएको रहेछ नि त है, बिचरा दाँतै छैन अरे। के गर्दैछ लुचु? लुचु के गर्दैछ?
आऊ यहाँ
के लुगा धुँदैछ? के रहेछ? के ए बट्टा, के बट्टा, बट्टा बटाई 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 रहेछ यहाँनिर पनि। हेर्नु नि बटाई पालेको रहेछ यहाँ पनि, हेर्नु नि यो चाहिँ हो बटाई, बटाई रहेछ है, बटाई यहाँनिर है।
बटाई
आया ठुङ्दो रहेछ त्यो बटाईले त,
छैन,
कस्तो मजाले फुल फुलाएको छ नि,
कहाँ गयो?
कहाँ गयो होला हौ? यहाँ पनि कस्तो मजाले फुल फुलाइरहेको छ, ए दामी फुल फुलिरहेको छ यहाँ पछि।
चिप्लिन्छ यहाँनिर।
चिप्लिन्छ, जग्गा कुसुम पनि फुलिरहेको छ यहाँनिर।
पूजा गरी, पूजा गरी।
घरमा चाहिँ मजाले फुल फुलाइरहेको छ यहाँनिर। ल अब चाहिँ यहाँबाट सट्टै उता निक्लेर ओह्रालो फेरि यस्तो छ बाटो चाहिँ यहाँनिर हो। अनि अहिले आउँदा चाहिँ फेरि उताबाट उकालो बाटो आउँछौँ हामी हो। आज चाहिँ यो ओह्रालो गएको।
त्यहाँ 10 कति झरिरहेको है।
ल जाउँ ओह्रालो बिस्तारै चिप्लिन्छ, यो बाटो अप्ठ्यारो छ, चिप्लो छ।
बिस्तारै हिँड्ने भाइ, यहाँ त चिप्लेर
ल यो बाटो चाहिँ यति साह्रो चिप्लो छ कि यहाँनिर, आम्मा तेल लगाएको जस्तै बाटो छ यहाँनिर चाहिँ, ओह्रालो चिप्लो छ है।
हातले भाइलाई त चप्पल किनिदिनुपर्छ नि।
ए कहिले आएको थियो?
हिजो कति
आएको थियो, मैले देखिनँ नि।
लु माथि बाटो
तेल लगाएको जस्तो छ, चिप्लो चाहिँ ओह्रालो यहाँनिर। आमा छोरा अगाडि जाँदैछ है, म चाहिँ पछाडि पछाडि। ल चिप्लिन्छ है, होसियार ल्याउनु।
कसम जाउँ बोक्छु तिमीहरूलाई।
बाटो चाहिँ एकदमै चिप्लो छ यो ओह्रालो, परबाट पनि चिप्लै छ खास भन्छ बाटो चाहिँ कि, र पनि हामी चाहिँ यताबाट घुम्दै घुम्दै आएको नि त।
आधी चप्पलै छैन।
दसैँतिर चाहिँ कराउँदैछ टेन गरेर
आमा
गर्छ है, चिप्लिन्छ है बाटो चाहिँ एकदमै चिप्लो छ नि फेरि।
गर्दै काँडाले घोच्यो होला। के साह्रो टिनी नि किरा कराएको
कस्तो कराउँदैछ है,
हिँड्न छिटो। त्यहाँ त केही पनि चिप्लिँदैन त यस्तो
सिमी पनि लगाइसकेको छ नि यहाँ चाहिँ।
छोरा त हिजो
जेनी होइन, के हो त्यसको नाम चाहिँ?
पुग्दैन।
कुकुर रहेछ त्यहाँनिर,
कुकुर कत्रो
कुकुर रहेछ है
जेनी हौ
होला,
एउटा माथि बिरालो पनि रहेछ, बिरालो माथि।
जेनी होला जेनी। हाँ बिरालो पनि रहेछ,
हजुर
म कुदाउनु नि
अम्बक रहेछ हेर नि। अम्बक कति कहिले दसैँमा है, दसैँमा पाक्छ है, अहिले पाक्दैन।
अम्मा अम्बक है फलिरहेको रहेछ है अम्बक मजाले।
मजाले फलिरहेको छ अम्बक चाहिँ।
अब बुद्ध काकामा पनि छ माथि, ऊ माथि बुद्ध काकामा
कहाँ? ए हो,
यहाँ त कम बस्दैन क्या है।
शीतल पनि छ यो बाटो चाहिँ ओह्रालो जाँदाखेरि।
यतापट्टि
यताको नजारा चाहिँ यस्तो छ है, यहाँबाट चाहिँ तल तारखोला यति मजाले देख्दैन, तर अहिले के गर्नु धुम्म लागेको छ है, धुम्म लागेकोले गर्दाखेरि चाहिँ देख्दैन, नभए चाहिँ यहाँबाट टक्कै तल दामी।
कत्रो ट्याङ्की बनेको छ यहाँ है।
कत्रो ट्याङ्की
यो ट्याङ्की मात्रै छ, पानी छैन यसमा। हर घर जल योजनाको ट्याङ्की, तर ट्याङ्की मात्रै छ, पानी चाहिँ छैन यहाँनिर।
पानी चाहिँ छैन। ओ यहाँबाट पानी आउने रहेछ।
यो चाहिँ कमानको हो नि है, कमानको।
बर्खामा नै आउँदैन चाहिँ पानी।
कमानको
कमानको होइन, यो तुम्लाबुङ उँधो कता कता जान्छ हौ। यहाँ हेर ल के फलिरहेको छ यहाँ, हेरिहाल्नु ठ्याक्कै बोकटे यो चाहिँ मजाले फलिरहेको छ भोकटे चाहिँ यहाँनिर।
ए यो
त्यो अस्ति बाटो खन्दै आएको थियो नि, ऊ यहाँसम्म आएको छ हौ, ऊ माथि हौ।
चल।
ल यताको नजारा हेरिहाल्नुहोस् है, मजाले छ यस्तो दामी।
त्यहाँनिर पनि ट्याङ्की रहेछ यस्तै।
ल निक्लो निक्लो निक्लो।
अरूलाई लड्छ कुकुरले हेर्दैछ नि, पर खाइदेला नि। अगाडि रहेछ, अगाडि कुकुर छैन नि, टोक्छ है।
एउटा पो रहेछ उहाँनिर।
अझ अगाडि हेरिरहेको छ, ऊ पर हेर, तल हेरिरहेको छ।
कुकुर छ है त्यहाँनिर,
म ट्याङ्की त।
विनोद बाबा अगाडि हिँडेर
कुकुर रहेछ नि त अगाडि नै। कुकुरहरू चाहिँ हाम्रो गाउँतिर पुरा छ नि त है, डरसरी हुन्छ, कोहीले टोक्छ नि त, टोक्ने कुकुरहरू पनि हुन्छ है।
हाम्रो है
आइछ बच्चा, ओइ
भन्न भाइ
भाग्यो।
भाग्यो, यहाँ बसिरहेको छ है, ट्याङ्कीमा बस्दो रहेछ यो चाहिँ।
ट्याङ्की माथि बसिरहेको रहेछ।
ट्याङ्कीमा रहेछ हो।
लाल चाहिँ कुकुर छ नि त, लाल
ल हामी चाहिँ निकै तल आइपुगिसक्यौँ अब चाहिँ हो। यहाँ चाहिँ औलो औलै पर्छ, औले किराहरू कराउँदैछ ट्यान्ने गरेर। बिस्तारै आउने, लड्छ चिप्लिन्छ है।
म चिप्लिँदै हामी त तपाईँलाई
यहाँ त हो कि,
आइको घर आइपुग्यो है, आइको उता ल
छिटो आऊ, छिटो छिटो। निकै तल आइपुग्यौँ हामी चाहिँ हो।
चिप्लेर लड्यो भने जान्दिनँ।
अगाडि जानु न मलाई।
हिँड हिँड हिँड, टोक्दैन
खुल्लै छ
टोक्दैन, हिँड न, टोक्दैन हौ।
खुल्लै छ, खुल्लै छ, खुल्लै छ, खुल्लै छ।
कहाँको राख्थ्यो
आज ड्युटी छैन मनोजको?
लम्बा छैन
हेर्नु न सुँगुर
नरेन काका पनि यहाँ रहेछ भन्नु
कत्रो रहेछ सुँगुर।
ढुङ्ग्रो खानु
बिहा कहिले दाजु? ए होइन है, भुनी हो, भुनी।
उही
ए भुनी, कत्रो सुँगुर हेर्नु त
यतानिर पनि त सानो।
बच्चा। ल अब चाहिँ हामी आइपुग्नु आँट्यौँ हो। यहाँ आमा बिहे हेर न कस्तो मजाको रहेछ नि, दामी रहेछ बिहे चाहिँ।
छ्या नबजाउन न।
साग त रोपिसकेछ यहाँनिर हौ।
औ
साग पनि रोपिसकेछ।
हाम्रो त कहाँ भर्खर ब्याट राखिरहेको छ,
साग हेर्नु नि रोपि पनि सकेछ। हाम्रो चाहिँ भर्खर उम्रिँदैछ, यहाँ चाहिँ रोपिसकेछ।
खुल्लै बच्चा
गाई दिएको छैन हौ।
ल अब चाहिँ हामी चाहिँ आएको ठाउँ चाहिँ आइपुग्नु आँट्यो, मामाको घर चाहिँ मुनि हो, आइपुग्नु आँटिसक्यो। यहाँ चाहिँ बाटो अलिक चिप्लो चिप्लो छ नि त हो।
त्यो
रिहान
यो बाटो त पुरा झोडी भएछ त हौ है।
पासाबडा घरै हो।
हेर्नु न कति मजाले फुलेको
अहिले अर्को फुलहरू जता पाए त्यतै हात नलाउने,
बाटो चाहिँ पुरा झोडी भएछ यो बाटो चाहिँ एकदमै। यो उयो फुल के पनि हुँदैन,
कक्रेला नि त्यहाँ देउताहरू
कक्रिन्छ होला, जता पाए त्यतै लाउनु हुँदैन अरे, कक्रिन्छ भन्छ, के के भन्छ भन्छ रन्जु पनि।
भाइ त्यो घाँस नकाट ल।
यहाँ चाहिँ बोके टिम्बुर ड्याम्मै फलिरहेको छ हेर्नुहोस्।
आमा
टिपु भनेको चाहिँ माथि माथि रहेछ, सक्दैन रहेछ नि त, ड्याम्मै फलेको छ फल्नु चाहिँ। रिहान भन्दैछ, तल गएको भन्नु,
तल गएको
कोपाहरूकोमा भन्नु।
कपालको माउ।
ल हामी चाहिँ आइपुग्यौँ मामा माइजूहरूकोमा है। यहीँ चाहिँ घर चाहिँ हो। हामी चाहिँ धेरै भयो म नआएको यहाँ आउँदो, घरमै हुनुहुन्छ होला। टक्क आइपुग्यो हामी, माइजू घरमै हुनुहुँदो रहेछ। किन साइराम, खै साइराम, साइराम। ल आइपुग्यो हामी चाहिँ टक्कै हो।
बाबा अगाडि हिँड्नु।
हिँड न, टोक्दैन हौ। अब ए बच्चा आइज।
भाइ खुट्टा पखाल्ने आऊ है।
ल यहाँबाट चाहिँ एक नजारा यस्तो देख्छ है। हामी चाहिँ बात मार्दै बसिरहेको छौँ यहाँनिर।
हजुर
ल माइजूले चिया ल्याइदिनु भएको छ, हामी चाहिँ चिया खाँदैछौँ। ल चिया खाँदैछौँ है। अब चाहिँ माइजूले मिठो चिया ल्याइदिनु भएको छ।
हाम्रो भाइ चाहिँ लडेर
तिमीलाई आँखा फुक्यो? छैन। के भयो, किन भुङ भुङ? हाम्रो यो बदमास छ, बदमास एकदम। ल आँखा फुक्नु हुँदैछ मामाले।
भिजाइरहेको छ नि,
माटो पसेर माथि होला नि त।
अस्तिको दिनै फुकेको भए त निकै फुट्थ्यो होला।
माटो पसेको थियो कि त्यो त्यतिकै त्यो सुती पठाइछु।
ल हामी चाहिँ बात मार्नु पर्यो है।
कति थियो होला बेला हिँड न
ल हामी पनि लाग्यौँ अब चाहिँ यहाँनिर है। मामा माइजूकोबाट पनि रन्जुको आँखा पनि फुक्यो अनि फुल पनि लिएर लाग्यौँ हामी चाहिँ।
हुन्छ भाइ, फुल पनि पाएँ है।
अब फुल पनि पायो रन्जुले।
त्यो मेरो त्यो अर्को फुल त झरेन होला।
आमा,
हिँड्दुवा प्लान्ट झऱ्यो भने फेरि
म चाहिँ घाँटी चिलाइरहेको छ, मामाले यहाँ दबाई पनि दिइराख्नु भएको छ मलाई।
आमा, यो बाटो त खोला जाँदो रहेछ है।
यहाँबाट नि माथि पाउँछ।
यो बाटो खोला जान्छु।
खोला जान्छ। लु निको लागु लागु।
युटेनहरूको घर।
लु अब चाहिँ उकालो टाइम पनि निकै गइसकेको छ, 4:30 लगभग बेलुकाको हुनु लागिसकेको छ हो। अनि हामी चाहिँ निक्ल्यौँ है, निकै माथि पुग्नुपर्छ फेरि हामी चाहिँ पुग्नु चाहिँ। सुन्तला पनि फल्छ होइन, अलिक औल पर्छ कि त्यसले गर्दा सुन्तलाहरू यहाँ माथितिर मजाले फलेको छ।
एउटा लानु।
छिटो आऊ, छिटो छिटो छिटो।
फुलेले यसलाई खत्तम पार्छ भने भुइँमा राख्दै।
रन्जुहरू चाहिँ माथि पुगिसक्यो, म चाहिँ अलिकति भुइँदै भुइँदै लागेको, माथि पो पुगिसकेको छ रन्जुहरू त। लु उकालो चाहिँ यति साह्रो छ कि हाम्रो अब यहाँ मामाहरूकोबाट हाम्रो घर पुग्नु चाहिँ निकै निकै भन्दा पनि त्यस्तो हिँड्नेलाई त्यस्तो टाइम त लाग्दैन है। र अब हिँड्नु नसक्ने चाहिँ टाइम लाग्छ, उकालो उकालो हिँड्नुपर्छ नि त। बाटो चाहिँ यस्तो उकालो छ है, निकै माथि आइपुगिसक्यो रन्जुहरू चाहिँ निकै माथि पुगिसकेको छ। अलैँची क्या मजाको रहेछ यहाँनिर, अलिकति भयो भने कस्तो मजाले आएको रहेछ अलैँची यहाँनिर, रोग पनि लागेको छैन रहेछ। आमा कुन्ताको सर्दी लागेको, आमा म उकालो हिँड्नु परेको, स्वा स्वा भयो म चाहिँ। लु आमा रन्जुहरू चाहिँ माथि पुगिसकेको छ, म चाहिँ पछाडि छोडियो नि त। यहाँ चाहिँ यस्तो छ जग्गा है, यहाँनिर चाहिँ अलिकति कच्चा रोड पनि आएको छ, तर त्यस्तो रिपेयरिङहरू केही छैन यहाँनिर है। हल्का मात्रै उताबाट म चाहिँ सर्टकट लाग्छु उकालो, सर्टकट लागेको उकालो। आया से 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 भइसक्यो, मोटो टुटो फोक्सो फ्यार फ्यार भइसक्यो उकालोले चाहिँ मलाई चाहिँ एकदमै। यतातिर चाहिँ अम्बकहरू पनि मजाले फल्छ, यहाँ चाहिँ अम्बकको बोट चाहिँ फलिरहेको छ यहाँनिर। पछि दसैँको टाइमतिर चाहिँ पाक्छ ड्याम्मै। बाटो चाहिँ यस्तो छ, अघि जाँदा चाहिँ ऊ त्यो बाटोबाट गएको हामी। आमा बसिरहनु भएको छ? हाँ बोलौँ आमालाई। लु के गर्दैछ भित्र? हाँ
मजाको बसेको छ।
जग्गा।
लु जाउँ अब निक्ल्यो।
आँखा फुकेर आएको।
अघि जाँदा त्यो ओह्रालो गएको, आउँदा यो उकालो फेरि हो। अब यहाँ चटक्कै भइहाल्छ नि है मान्छे बसेपछि। पहिला चाहिँ यहाँ मान्छे बस्दैन नि त, यहाँ चाहिँ बहिनीहरू अहिले हिजो अस्तिदेखि चाहिँ बहिनीहरू बस्न थालेको छ कि, अनि मान्छे बस्न थालेपछि चाहिँ घरहरू भिन्दै भइहाल्छ।
बस्दैछु घर त्यसै किचनमा त कम त बस्दै
लु पानी पर्ला जस्तो भयो त हौ। अघि गएको बाटो हामी यताबाट यस्तो, अहिले चाहिँ यो ओह्रालो चाहिँ उकालो चढ्दैछौँ हामी।
तयार घर त हामी जताततै
ल अब चाहिँ अब घर पनि आइपुग्न आँट्यो हामी चाहिँ।
उकालो हिँड।
कहाँ गएको? अघि गएको बाटो चाहिँ हामी यो बाटो हो है।
भर्खरको दाना आएछ।
ड्याममै फलेको छ बिबिरा है, अस्ति पनि देखाएको थिएँ मैले यो। अब चाहिँ लाग्दैछौँ हामी यता है। अब चाहिँ घर पनि आइपुग्न आँटिसकेको छ। आमामा ज्वरो मार्की लाग्यो भने चाहिँ यो उकालो हिँड्नु चाहिँ यति साह्रो साह्रो पर्दैन।
यिनीहरूले पनि त्यो किचन त
मजाले बनाएको छ यहाँनिर पनि।
गर्छ।
गलेन हिँड्दा कस्तो दामी खोर्सानी भएछ यहीँनिर है। फाइनली घरमा पनि आइपुग्यो हामी चाहिँ अब हो। अनि अब चाहिँ घरको कामहरू गर्नुपर्छ। अहिले चाहिँ ठ्याक्कै घरमा आइपुग्दा चाहिँ 4:30 भइसकेको छ है। र अब मौसम पनि पानी पर्ला पर्ला जस्तो भइरहेछ नि त, अनि गाई बाख्राको धन्दा गर्नुपर्छ है। र आजको भिडियो के कस्तो लाग्छ है तपाईँहरूलाई प्लिज कमेन्ट्स गर्नुहोस् होला है। र यति भन्दै आजको भिडियो पनि यहीँ समाप्त गर्न जाँदैछु। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।